अहिले मुलुकमा धेरै खालका समस्याहरू देखा परिरहेकै छन्। महँगीले आकाश छुँदैछ, आकाशिँदैछ महँगी। अहिलेसम्म पनि किसानहरूले पर्याप्त मात्रामा मल पाउन सकेका छैनन्। अहिले आएर बाढी पहिरोको समस्या बढ्दै गइरहेको छ। यी यावत विषयहरूमा हामीले छलफल गर्नुपर्ने हो, बोल्नुपर्ने हो। तर हिजो मात्रै महालेखा परिषदको प्रतिवेदन राष्ट्रपति महोदय कहाँ बुझाइयो, त्यसले इङ्गित गरेका आर्थिक परिसूचकहरू हेर्दाखेरि अर्को चिन्ता लाग्दो अवस्था छ। यो वर्ष मात्रै 15.46% बेरुजु बढेको छ। यसले हाम्रो मुलुकको सुशासन कता जाँदैछ भन्ने कुरा सङ्केत गर्छ भन्ने मलाई लाग्छ। हामीले सुशासनको कुरा गरिरहेका छौँ, तर बेरुजु बढ्दै गइरहेको छ। यसले सुशासन होइन, आर्थिक अराजकतातर्फ मुलुक गइरहेको छ भन्ने नै सङ्केत गर्छ भन्ने मलाई लाग्छ। यो विषयमा पनि छलफल गर्नुपर्ने हो। तर मलाई आज